स्वागत छ मेरो च्यानलमा। यो 34 को साइजको चौबन्दी चोलो मैले सिलाएको छु। यो फाइनल फिनिसिङ हो। तपाईलाई मैले चाहिँ अब सिलाएको भिडियो पनि देखाउने छु। र नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब गरिदिनु भयो भने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू म अपलोड गर्नेछु र तपाईहरुले केही जानकारी लिन पाउने नै छ। अन्तिमसम्म हेरेर साथ दिनु होला। यसको फिनिसिङ देख्न सक्नुहुन्छ कस्तो छ र अन्तिमसम्म हेर्नुभयो भने चाहिँ हजुरले चाहिँ यसको बारेमा सबै कुरा जानकारी लिन पाउने नै छ। र मैले कटिङ गरेको भिडियोहरू पनि राखेको छु, यसको साइजको कटिङ पनि राखेको छु। तपाईले चाहिँ त्यो पनि हेरेर अनि चाहिँ यो साइजमा कटिङ गर्न सक्नुहुन्छ। र अरू अरू साइजको पनि मैले भिडियोहरू अपलोड गरेको छु, मेरो च्यानलमा गएर हेरिदिनु होला। यदि कुनै लेडिज सिलाइ कटिङको बारेमा जानकारी लिनु छ भने मलाई कमेन्ट गर्न नबिर्सिनु होला। म प्रयास गर्नेछु तपाईहरुलाई सिकाउने। र अब म ढिलो नगरी चौबन्दी सिलाएको देखाउने छु र अन्तिमसम्म हेरिदिनु होला र तपाईले धेरै कुरा जानकारी लिनुहुनेछ। हस्त।
नमस्कार सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म तपाईहरुले चौबन्दी चोलो कसरी सिलाउने भनेर सिकाउन गइरहेको छु। पहिला पनि मैले सिलाएको भिडियो राखेको थिएँ र तपाईहरुले एकदमै मन पराइदिनु भएको थियो र फेरि पनि म अझै राम्रोसँग कसरी हुन्छ भनेर सिकाउन गइरहेको छु। आशा छ यो भिडियोबाट पनि तपाईहरुले धेरै कुरा जानकारी लिनुहुनेछ र नयाँ साथीले हेर्दै हुनुहुन्छ भने तपाईहरुले सब्स्क्राइब गरिदिनु होला र मैले यस्तै यस्तै भिडियोहरू अपलोड गर्छु र यदि तपाईले सब्स्क्राइब गरिदिनु भयो भने चाहिँ तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईले मेरो भिडियोलाई सजिलैसँग हेर्न पाउने नै छ। त्यसैले म अब ढिलो नगरी सुरु गर्न गइरहेको छु। यो बाहुला रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ भित्री हो। तपाईले कटिङको भिडियो पनि हेर्न सक्नुहुन्छ। म अहिले चाहिँ सिलाइको भिडियो, यसलाई चाहिँ अब यसरी कच्ची गर्नुपर्ने हुन्छ। पहिला यसलाई तपाईले यस्तै गरी भित्री बाहिरी तपाईले अट्याच गर्न सक्नुहुन्छ बराबर गराएर। यो भइसकेको छ। मैले तपाईलाई काटी काटी भिडियो देखाउँदैछु। यो चाहिँ अब अर्को बाहुलो पनि मैले कच्ची गरिसकेको छु। यसलाई चाहिँ बढी भएको भागलाई चाहिँ यसरी हल्का मिलाएर छाडिदिनु होला बरोबर गरेर। यहाँनिर मुनिपट्टि हामीले एउटा सानो पट्टी राख्छौँ। मैले यो भित्रीको बनाएको छु डबल गरेर, देख्न सक्नुहुन्छ। यो डबल गरेर यसलाई चाहिँ यसरी फोल्ड गरेर बनाएको छु। अनि चाहिँ यहाँनिर तपाईँले एक चाप राखेर यसलाई सिलाइ हान्न सक्नुहुन्छ। अर्कोमा पनि त्यसै गरी सिलाइ हान्नुहोस्। अनि यसलाई यसरी यतापट्टि पल्टाएर यहाँनिर डिकको सिलाइ हान्नु होला। यसलाई यसरी फोल्ड गरेर साइज अनुसार हजुरले कतिको साइज मनपर्छ त्यही अनुसारले साइज अनुसार फोल्ड गरेर हान्न सक्नुहुन्छ। यहाँनिर मैले लगभग 0.75 इन्ची जति फोल्ड गरेर हानेको छु। अब चाहिँ यो बाहुला हल्का रेडी भइसकेको छ। यसरी तपाईँले यहाँनिर जुन मार्क छ, हामीले यहाँनिर चक लगाएको छौँ, यो चकबाट तपाईँले यसरी हानिदिनु होला। यहाँनिर टिप बटन लगाउनको लागि कम्तीमा पनि तपाईँले यसरी यहाँदेखि यहाँसम्म तपाईँले 3 इन्चीसम्म, यहाँ 3 इन्चीसम्म, यो यहाँदेखि यहाँसम्म 3 इन्चीमा हजुरले गर्नुभयो भने चाहिँ ठिक हुन्छ, साइज ठिकै हुन्छ। म चाहिँ अन्दाजै हान्दैछु, तपाईँले चाहिँ 3 इन्ची नापेर हान्दा हुन्छ। हाम्रो चौबन्दीमा घटाउने बढाउने भाग हुँदैन, किनभने त्यसमा हामीले चाहिँ चौबन्दीको तुनाबाट 1 इन्ची देखि लिएर तपाईँको 2, 2.5 इन्चीसम्म तुनाबाटै सजिलै हामीले चाहिँ घटाउने बढाउन सक्छौँ। त्यसैले चाहिँ यो बाहुलामा चाहिँ कुनै बेला चाहिँ कस्टमरले चाहिँ खुल्ला माग्नुहुन्छ अनि चाहिँ फिटिङ भयो भन्नुभयो भने यसलाई चाहिँ खोल्नको लागि हामीले चाहिँ यहाँनिर भाग राखेको हुन्छ, तर चाहिँ चौबन्दीमा चाहिँ हाम्रो भाग हुँदैन। तपाईँले यसलाई यहाँनिर डबल सिलाइ हाल्न सक्नुहुन्छ, लगभग एक चाप छोडेर यस्तो गर्नुभयो भने तपाईँ हल्का बाहुला फिटिङ भयो भन्यो भने चाहिँ खोल्नलाई सजिलो हुन्छ। यो चाहिँ भयो। अब अर्को बाहुला पनि यसै गरी नै तपाईँले सिलाउनु होला। सायद बुझ्नुभएको होला। यहाँनिर एक चापको सिलाइ तपाईँले राख्नुभयो भने पछि चाहिँ तपाईँले खोल्दाखेरि मेसिनमा आउनु पर्दैन, हातले यहीँ खोल्दाखेरि हुन्छ सजिलै। त्यसैले चाहिँ अब अर्को म चाहिँ तपाईँलाई पाटाको बारेमा सिकाउन गइरहेको छु। बाहुलाको भिडियो चाहिँ पुरा भइसकेको छ। बाहुला कसरी बनाउने भनेर म सिकाइसकेँ। अब चाहिँ तपाईँहरूलाई यो अगाडि र अगाडिको पाटा जुन मेन पाटो हुन्छ त्यो कसरी सिलाउने भनेर सिकाउँछु। एकदमै ध्यान दिएर हेर्नुहोला। पहिला सुरुमा चाहिँ म यो खर्पा छ, यहाँ खर्पा, यसलाई खर्पालाई चाहिँ कच्ची गर्छु। यहाँनिर यो सिधा देख्नुभएको छ, यो सिधा चाहिँ पछि हामीले चाहिँ जुन यो बाहुलाको जुन बगल हुन्छ नि राउन्डिङ काखीको लागि हामीले छाट्नुपर्ने हुन्छ, त्यसले हामी यसरी पछि छाड्छौँ, यसरी राउन्डिङमा छाड्छौँ। ध्यान दिनु होला है। यो पछि म तपाईँलाई बाहुला राख्दाखेरि हामीले चाहिँ साइज मिलाउनको लागि यसलाई चाहिँ हामी सानो ठुलो गराउन सकिन्छ। त्यसैले चाहिँ ध्यान दिनु होला। यो सिधा किन छ भनेर चाहिँ सोच्नु भएको छ भने त्यसको लागि चाहिँ तपाईँले अलिक पछिबाट देख्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई चाहिँ पहिला यो जुन यहाँ ध्यान दिनु होला, यो एउटा चाहिँ यो डेउडी भाग हुन्छ अनि चाहिँ एउटा चाहिँ यो सिधा भाग हुन्छ है। यो सिधा भाग हुन्छ, डेउडी भाग हुन्छ, अनि भित्रीमा पनि सेम त्यस्तै हुन्छ। तपाईँले चाहिँ यो डेउडीमा डेउडी नै मिलाएर राख्नु होला र सिधामा सिधा मिलाएर, जस्तै यो जुन सिधा साइड छ यो सिधा साइडलाई चाहिँ यो सिधा साइड नै राख्नु होला, यसरी सिधामा सिधा राख्नु होला यसरी। अब तपाईँले यसलाई चाहिँ कच्ची गर्न सक्नुहुन्छ। जुन यो डेउडी भाग छ यसमा चाहिँ हल्का नम दिएर हान्दा हुन्छ, पछि यो तन्किन्छ, त्यसैले चाहिँ हल्का नम दिएर हान्नु होला। नम दिएर हान्नुभयो भने चाहिँ सजिलो हुन्छ। यो जुन सिधा भाग छ यसमा पर्दैन, यो डेउडी भाग हल्का तन्किने हुन्छ यो, त्यसैले चाहिँ यहाँनिर नम दिएर हान्नु होला। अब चाहिँ यो ध्यान दिएर हेर्नु होला, एउटा चाहिँ हाम्रो दाहिने साइडको हुन्छ, एउटा चाहिँ बायाँ साइडको हुन्छ है, राइट साइड अनि लेफ्ट साइडको हुन्छ। जुन हाम्रो दाहिने साइडको हुन्छ त्यसमा चाहिँ हामीले यो राउन्डिङ काट्नुपर्ने हुन्छ र जुन बायाँ साइडको हुन्छ लेफ्ट साइडको त्यसलाई चाहिँ हामीले चाहिँ यो राउन्डिङ काट्नु पर्दैन है। त्यसैले यसलाई चाहिँ के गर्नुपर्छ भने यदि उल्टी सुल्टी छ भने उल्टी सुल्टी हेर्नु होला। यो हाम्रो चाहिँ दाहिने साइडको रहनेछ, अब यो दाहिने साइडको रहन्छ, त्यसैले यसलाई चाहिँ यसरी तपाईँले माथिबाट यसरी राखिदिनु होला, यसरी राखिदिनु होला। अनि चाहिँ तपाईँले दाब्रे साइडकोमा चाहिँ यहाँदेखि सिलाइ स्टार्ट गर्नुपर्ने हुन्छ, यहाँबाट सुरु गरेर लैजानु पर्ने हुन्छ र दाहिने साइडकोलाई चाहिँ हामीले यहाँदेखि सुरु गर्छौँ, किनभने पछि हामीले चाहिँ यो भाग चाहिँ हामीले काटेर फाल्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले कलर राखिसकेपछि त्यसलाई काट्छौँ। यसलाई चाहिँ यहाँदेखि हजुरले चापको सिलाइ हान्न सक्नुहुन्छ यसरी। यो चाहिँ यहाँनिर यो अलि सानो साइज छ, त्यसैले कट पनि यसको हल्का सानो नै हुन्छ। अरूको हामीले तपाईँको 4 इन्ची कट राख्छौँ भने यसमा चाहिँ हामीले 3.5 इन्ची कट राख्दा हुन्छ। 3.5 इन्ची यहाँनिर कट राख्नु होला।
यहाँ आइसकेपछि यसलाई यसरी सिलाइ हानिदिएर यहाँनिर एउटा कट लगाइदिनु होला। अनि चाहिँ जुन हाम्रो यो खर्पा छ, तपाईँले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। खर्पा छ, यो जुन हाम्रो सिधा भाग हुन्छ अनि एक ठाउँ यो चाहिँ डेउडी भाग हुन्छ। हाम्रो पछाडिको पल्ला चाहिँ हाम्रो सिधा कटिङ गरेको हुन्छ। यसमा चाहिँ यहाँनिर हेर्नु होला, यो चाहिँ हामीले डेउडी काटेको हुन्छ, त्यसैले चाहिँ हल्का यहाँनिर यस्तो तेर्सो परेको हुन्छ, डेउडी हुन्छ। यसमा चाहिँ हामीले यो सिधा भाग छ नि, जुन सिधा भाग छ यसलाई राख्नुपर्ने हुन्छ है। यहाँनिर तपाईँले जुन डेउडी भाग छ त्यसमा चाहिँ सिधा भाग राख्नुपर्ने हुन्छ। यसरी तपाईँले यहाँनिर हल्का बसालेर हाल्नु होला है, नम्दिएर। अब चाहिँ यसलाई यसरी कुना मिलाएर यसरी फर्काउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो दाहिने साइडको पाटो भयो। यसलाई हामी पछि यहाँदेखि हामी राउन्डिङ काट्छौँ, त्यसैले चाहिँ यो यहाँनिर हामीले सिलाएको छैनौँ। अब चाहिँ जुन हाम्रो यो देब्रे साइडको हुन्छ यसमा चाहिँ हामीले चाहिँ माथिदेखि सिलाउँछौँ। यो हाम्रो देब्रे साइडको हुन्छ। यसमा पनि यो खर्पा चाहिँ तपाईँले यहाँनिर पहिला स्थिर राख्नु होला। यसलाई राखिसकेपछि यो सिधा भाग हुन्छ जुन, यो सिधा भागलाई चाहिँ यहाँनिर यसरी यसलाई राखिदिनु होला। अब चाहिँ यहाँनिर 3.5 इन्चीको कट, जुन हामीले यो दाहिने पाटो हुन्छ नि, दाहिने साइडमा चाहिँ यहाँबाट स्टार्ट गरेको थियो होइन, अनि चाहिँ देब्रेलाई चाहिँ तपाईँको यहाँ माथिसम्म सिलाउनु पर्ने हुन्छ, यहाँ माथिसम्म यहाँसम्म, किनभने हाम्रो यहाँनिर चुट्का हानिदिनु होला, किनभने हामीले दाहिने पाटोमा जुन हुन्छ त्यसमा हामीले पट्टी राख्छौँ पछि छाँटेर, राउन्डिङ छाँटेर, किनभने हामीले चाहिँ जुन बुस पोइन्टको बिच भागबाट जान्छ त्यो राउन्डिङ, अनि सेप राम्रो देखिन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ हामी माथिसम्म सिलाउँछौँ भने यसलाई चाहिँ हामी पट्टी राख्नको लागि तलबाट सिलाउँछौँ, मुनिबाट।
अब चाहिँ तपाईँले यसमा चाँपको सिलाइ गरिदिनु होला। यसरी मजासँग यसरी चाँपको सिलाइ हानिदिनु होला यसलाई। यसमा पनि त्यस्तै गरी चाँपको सिलाइ हानिदिनु होला। यो जुन राउन्डिङ भाग हुन्छ यसलाई चाहिँ कलर राखिसकेपछि मजाले यहाँनिर कलरसित सँगै गरेर कलरसँगै छाट्नुपर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ केही नगरिकन यस्तै राखिदिनुहोस्। हो, यो भइसकेको छ। अब म चाहिँ तपाईँलाई यसलाई चाहिँ पछाडिको पाटोमा चाहिँ कसरी एट्याच गर्ने अथवा कसरी लगाउने भनेर सिकाउन गइरहेको छु। अब चाहिँ पछाडिको पाटोलाई चाहिँ पहिला तपाईँले यसरी यसलाई चाहिँ सिधा राखिदिनुहोस्। अनि चाहिँ अब यो सुल्टो छ, यसलाई यसरी उल्टो गरेर यहाँनिर तपाईँले तलपट्टि मुनिपट्टि चाहिँ सिलाइ भाग छोडिदिनुहोस् र सिलाइ भाग छोडिसकेपछि यसरी सिलाइ भाग छोडेर यहाँनिर एउटा कच्ची गरिदिनुहोस् यति थोरै, किनभने तपाईँलाई सजिलो हुन्छ, यो तलमाथि सर्किँदैन अनि सिलाउन सजिलो हुन्छ। यसलाई चाहिँ हल्का बसालेर हान्नु होला, हाम्रो पछाडिको सिधा हुन्छ अनि यो चाहिँ हल्का डेउडी हुन्छ, तन्किन्छ, त्यसैले चाहिँ हल्का बसालेर हान्नु होला। अनि यहाँनिर माथि पनि यसलाई चाहिँ यसरी कच्ची गरिदिनु भयो भने सजिलो हुन्छ। यतापट्टि पनि यसलाई चाहिँ यो सुल्टेछ जुन हाम्रो पछाडिको पाटो चाहिँ यसलाई चाहिँ यसरी यहाँनिर राखेर मुनिपट्टि सिलाइ भाग छोड्नु होला। पछि हामीले भित्री राख्छौँ, त्यसमा भित्री सिलाउँदाखेरि सिलाइ भाग जान्छ, त्यसैले चाहिँ यहाँनिर पनि तपाईँले यसरी यतापट्टि चाहिँ डाइरेक्ट हान्न सक्नुहुन्छ हल्का नम्दिएर। अब चाहिँ यसलाई यसरी राख्नुहोस् र जुन हाम्रो पछाडिको भित्री पाटो छ यसलाई चाहिँ यसरी राख्नुहोस् माथिदेखि, अनि यसरी यसलाई यसरी यतापट्टि गरेर मुनिपट्टि भित्री राखेर अनि यसलाई यहाँदेखि सुरु गर्न सक्नुहुन्छ। यहाँनिर एउटा छुटेछ, म हान्छु फेरि यसलाई। जुन भाग यो छ, यसलाई पनि माथि कन्धीमा यहाँनिर कच्ची गरिदिनु होला। यतापट्टि गरेको थिएँ, यतापट्टि म भुलेछु, त्यसैले चाहिँ फेरि म तपाईँलाई यता पनि तपाईँहरूलाई सजिलो होस् भनेर मैले दोहोऱ्याइ दोहोऱ्याइ देखाएको छु। अब चाहिँ यसलाई माथिबाट राखिदिनुहोस्। जुन हामीले यो कच्ची गरेको छौँ यसलाई माथिबाट यसरी राखिदिनुहोस् र यसलाई चाहिँ यसरी राखिसकेपछि यसलाई यसरी पल्टिनुहोस्, यस्तो गराएर फेरि यसलाई चाहिँ यहाँदेखि सुरु गर्नुहोस्। जुन जुन सिलाइ जहाँ छ त्यहीँनिर तपाईँले सिलाइ हान्न सक्नुहुन्छ यसरी। यसलाई यसै गरी नै तपाईँको जुन जुन ठाउँ सिलाइ छ त्यो सिलाइमा हान्न सक्नुहुन्छ। सिलाइलाई हल्का छोपेर हान्नु होला, किनभने फेरि पछि चाहिँ यसलाई फर्काउँदाखेरि देखिन्छ। त्यसैले थोरै सिलाइले छोपेर हान्ने कोसिस गर्नु होला।
भइसकिन लाग्यो।
वरिपरि नै यसै गरी सिलाउनु होला। यसलाई सिलाइसकेपछि यहाँनिर माथि पनि यसै गरी कच्ची गरिदिनु होला। अब यो भइसकेको छ। यसलाई चाहिँ यहाँदेखि यहाँ गलामा यहाँ खाली भएको हुन्छ, यसबाट तपाईँले यसरी यसलाई फर्काउन सक्नुहुन्छ। यो भइसकेको छ। अब यसलाई फेरि यसलाई पनि तपाईँले चापको सिलाइ हान्नुपर्ने हुन्छ मजाले। यसलाई फेरि यहाँदेखि सुरु गर्नुहोस् चापको सिलाइ। यो चाहिँ पुरो भइसकेको छ। यसमा अब हामी कलर जोड्छौँ। यसमा मैले कलरको लागि लिएको छु यो 2.75 इन्ची जति छ, तपाईँले 3 इन्चीसम्म राख्न सक्नुहुन्छ। यसको साइज 2.75 इन्ची लिएको छु। 2.75 इन्चीमा तपाईँको हाफ इन्ची सिलाइ जाँदैन, त्यसैले चाहिँ 2.75 इन्ची लिँदाखेरि तपाईँको 2 इन्ची बस्न आउँछ यो पछि। त्यसैले मैले यसलाई 2.75 इन्चीको लिएको छु। यसको कलरको साइज रहेको छ 22 इन्ची। त्यसैले मैले यसमा पहिला जोडिसक्छु अनि त्यसपछि छाड्छु यसलाई।
जुन हाम्रो यो कुना हुन्छ पछि यहाँनिर तपाईको यो चोकमा चाहिँ 2 इन्चीको बेल्ट हाल्दाखेरि तुना यहाँनिर आउँछ अनि हाम्रो फिनिसिङ राम्रो देखिन्छ। यसमा चाहिँ अब तपाईले चाहिँ यो मैले सुती लिएको छु, यो पातलो छ अलि, त्यसैले मैले यो दुईटा लिएको छु सुतीलाई। यसलाई चाहिँ यसरी डबल गरेर पछि यसलाई मुनिपट्टि राखिदिनुहोस्। यसरी मुनिपट्टि राखिसकेपछि माथिबाट यो कलरमा मैले यो पातलो पेस्टिङ हुन्छ, एउटा पातलो पेस्टिङ चिप्काएको छु। यदि छैन भने तपाईले नचिप्काउँदा पनि हुन्छ। यो गला चाहिँ हल्का तन्किन्छ, डेउडीमा हुन्छ यो भाग चाहिँ, त्यसैले तपाईले यसलाई हल्का नम दिएर, थोरै नम दिएर हान्नु होला। सिलाइ गर्नुभयो भने, नम दिएर सिलाइ गर्नुभयो भने राम्रो हुन्छ, पछि टेङ्गिँदैन। अब तपाईले यसलाई मुनिपट्टिबाट यसरी निकालेर यहाँदेखि पनि तपाईले चापको सिलाइ हान्न सक्नुहुन्छ। यहाँ माथिको लागि मैले यो 1.5 इन्चीको पट्टी लिएको छु। पहिला जुन यो हाम्रो देब्रे साइडको कुना छ यसलाई चाहिँ यहाँनिर यसरी फोल्ड गरिदिनु होला। यो दाहिने साइडकोलाई चाहिँ पर्दैन, किनभने अहिले हामीले चाहिँ योलाई चाहिँ यहाँबाट राउन्डिङ काट्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो देब्रे साइडकोलाई चाहिँ तपाईले यसरी यहाँनिर फोल्ड गर्न सक्नुहुन्छ। योसँग बराबर गराएर फोल्ड गरिदिनु होला। जुन यो 1.5 इन्चीको पट्टी रहेको छ यसलाई चाहिँ माथिबाट यसरी राखेर सिलाइदिनु होला। यहाँदेखि तिर्खो सिलाइ हानिदिनुहोस्। यसलाई यसरी फोल्ड गरेर तपाईले कम्तीमा पनि 0.75 इन्ची जति यसलाई फोल्ड गरेर यसरी सिलाउन सक्नुहुन्छ। मैले यो तुना बनाएको छु चौबन्दीको। तपाईले यो तुनाको साइज 8.5 देखि 9 इन्चीसम्म राख्न सक्नुहुन्छ। तुनाको साइज, यसको साइज 8.5 देखि 9 इन्चीसम्म राख्नुभयो भने ठिक्क हुन्छ।
यो चाहिँ यहाँनिर एउटा तुना राखिदिएर यसरी भित्रपट्टि पारेर यसलाई चाहिँ तपाईँले सिलाउन सक्नुहुन्छ। यहाँनिर भित्री तुना आउँछ, यो चाहिँ हाम्रो देब्रे साइडमा पर्छ, दायाँ साइडमा। तपाईँले यो 0.75 इन्ची जतिको पट्टी गराएर यसलाई चाहिँ यसरी सिलाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो अगाडिको पाटो चाहिँ सानो हुन्छ, पछाडिको पाटो चाहिँ ठुलो हुन्छ। यसरी पछि चाहिँ यो तुना बाँध्दाखेरि सजिलै आउँछ। त्यसैले तपाईँले चाहिँ अगाडिको पाटोलाई सानो राख्नुभयो भने चाहिँ एकदम राम्रो फिनिसिङ देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो यहाँनिर फिक्स आएको छ, जुन यो चोक छ यो कुना हो, यो कुनासिङ यसरी गला चाहिँ फिक्स आएको छ। यो तुना चौबन्दीको तुना बाँध्दाखेरि यहाँनिर चाहिँ मुजा पर्दैन, एकदम राम्रो देखिन्छ। अब यसलाई चाहिँ हामीले यसरी यहाँनिर यसको जुन भाग हुन्छ यसलाई कम्तीमा पनि तपाईँले यहाँ चाहिँ 1 इन्ची जति राउन्डिङ काटेर फाल्नुपर्ने हुन्छ। यसरी यहाँदेखि जुन यो कुना छ, यो चोक छ, योदेखि तपाईँले यसरी राउन्डिङ चोक राखेर 1 इन्ची जति निकालिदिनु होला। यो चौबन्दीको साइज रहेको छ 34 इन्ची, छातीको साइज रहेको छ। यहाँनिर तपाईँको 34 इन्ची आएको छ, यहाँनिर 17 दुना 34, तपाईँको हल्का बढी 34.5 35 सम्म यो जान मिल्छ हामीले। त्यसैले चाहिँ चौबन्दीमा हल्का सानो भए पनि केही फरक पर्दैन, किनभने हाम्रो तुनाबाट यसको घटाउने बढाउने गर्नु मिल्छ। त्यसैले चाहिँ सानो भए पनि खासै फरक पर्दैन, तर चाहिँ यो एकदम ठिक आएको छ। अब यसमा यहाँनिर एउटा पट्टी काटेर राख्नुपर्ने हुन्छ। यहाँनिर यो राउन्डिङमा तपाईँले यसलाई चाहिँ यसरी छापेर यसरी पट्टी काट्न सक्नुहुन्छ। कम्तीमा नि यसलाई 1.5 इन्चीको साइजमा यसरी काट्नु होला। अब चाहिँ यसलाई राख्दाखेरि यसरी एउटा तुना यहाँनिर राख्नुपर्ने हुन्छ, यहाँनिर राख्नु होला र यसलाई माथिबाट यसरी यसलाई यसरी किचेर सिलाउनु होला। यहाँनिर यस्तो चुड्का हानिदिनुहोस् अनि यसलाई यसरी यहाँ यसरी यहाँनिर यसरी यसलाई यस्तो हुन्छ, यसलाई यस्तो गराएर यसरी फोल्ड गरेर यसलाई यसरी यहाँ तपाईँले हल्का हल्का मिलाएर यहाँनिरबाट दिक्क सिलाइ हान्न सक्नुहुन्छ। अब एउटा तुना चाहिँ यहाँनिर राखिदिनु होला यसमा यसरी। अब चाहिँ यसलाई माथिबाट यसरी आफूलाई ठिक्क राम्रो देखिने साइज अनुसार तपाईँले यसलाई फोल्ड गरेर सिलाउन सक्नुहुन्छ। अब चाहिँ यसलाई फोल्ड गरेर तपाईँले चौबन्दीको तुनाको लागि आफ्नो आफ्नो साइजमा तपाईँले चक लाउन सक्नुहुन्छ। एउटा तुना यो हाम्रो भित्री भागमा पर्छ, जुन बायाँ साइडको रहेको छ, लेफ्ट साइडको। अब यसलाई यसरी मजाले फोल्ड गरिदिनुहोस् र यहाँनिर कहाँनिर आउँछ त्यहाँ चाहिँ एउटा चक लगाइदिनुहोस्। अनि यसलाई फेरि यसरी फोल्ड गर्नुहोस् र कहाँनिर आउँछ त्यहाँनिर फेरि यता पनि चक लगाइदिनुहोस्। यहाँनिर आउँछ एउटा, अनि एउटा चाहिँ यहाँनिर आउँछ कुनामा चोकमा, अनि एउटा फेरि यहाँनिर आउँछ। तपाईँले अब पहिला चाहिँ यसलाई बाहिर साइडमा देखिने साइडमा चाहिँ तपाईँले जुन हामीले बाहिरीको बनाएको छौँ यो राखिदिनु होला। अनि यो भित्री भागमा जुन हाम्रो छोप्ने भाग हुन्छ, लुक्ने भाग हुन्छ, यसमा चाहिँ भित्रीको बनाएको राखिदिनु होला।
यो चाहिँ अब बाउला राख्ने तयारीमा छौँ। बाउला राख्दाखेरि तपाईँको यो म सिधा कपडामा काटेको चाहिँ त्यसैले चाहिँ जुन बाउला जुनपट्टि राख्दा पनि हुन्छ, किनभने यो चौबन्दीको चाहिँ हामीले आर्मलको भाग हुन्छ, यसलाई चाहिँ खोलेको हुँदैन, यहाँनिर खोलेको हुँदैन, दुइटै भाग सेम हुन्छ। त्यसैले जुन साइडमा लगाउँदाखेरि पनि फरक पर्दैन। त्यो चाहिँ के कारणले भन्दाखेरि यो हाम्रो बडी खोलेको हुन्छ यहाँनिर, त्यसैले चाहिँ यो खोल्नुपर्ने आवश्यकता हुँदैन। अब यसलाई चाहिँ बाउलाको भाग बबल ठिक आएको छ कि नै भनेर तपाईँ नाप्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठिक आएको छ, यसलाई केही गर्नुपर्ने आवश्यकता छैन। त्यसैले अब म यसलाई चाहिँ बाउला चढाउँछु। एकदम ठिक आएको छ। यो कन्दी, तपाईँको कन्दीको जुन सिलाइ हुन्छ यो चाहिँ सेन्टर आउँदैन, ध्यान दिनु होला। हामीले सेन्टर लिने भनेको जुन यो खर्पा हुन्छ, खर्पाको भाग हुन्छ, अलि ध्यान दिएर हेर्नु होला। यहाँनिर जुन यो भाग हुन्छ, यो चोक भाग हुन्छ, यिनी दुईटा यताको सिलाइ र यताको दुवै सिलाइको यो खर्पालाई चाहिँ सेन्टरको लिनुपर्ने हुन्छ। खर्पाले हामीलाई सेन्टर ल्याइसकेपछि माथि चाहिँ तपाईँको जुन साइडमा जान्छ त्यहाँनिर सेन्टर लिनुपर्ने हुन्छ। हामीले मेन सेन्टर लिनु भनेको चाहिँ यहाँ मुनिपट्टि लिनुपर्ने हुन्छ है। यहाँनिर खर्पाको सेन्टरलाई चाहिँ हामीले सेन्टर मान्नुपर्छ। माथिको साइडलाई चाहिँ हामी सेन्टर यसरी जुन यहाँ सिलाइ छ यसलाई चाहिँ सेन्टर मान्दाखेरि चाहिँ तलपट्टि बिग्रिने हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर खर्पाको भागलाई चाहिँ सेन्टर लिन्छौँ है। बाउलालाई चाहिँ मुनिपट्टि राखेर यसलाई माथिपट्टि राखेर सिलाइदिनु होला, फिनिसिङ राम्रो देखिन्छ। अब चाहिँ तपाईँले यसमा चाहिँ इन्टरलक गरेर यसमा फेरि माथिबाट चापको सिलाइ हान्नुपर्ने हुन्छ। अब म यसलाई इन्टरलक गर्छु अनि चाहिँ चापको सिलाइ हान्छु। यसमा इन्टरलक भइसक्यो। अब म यसमा डिक्को सिलाइ हान्छु।
अब चाहिँ यो पुरा भइसकेको छ। अब यो डिपको सिलाइ हानिसकेपछि तपाईँले यहाँनिर चाप हान्नुपर्ने हुन्छ, एक चाप सिलाइ हानिदिनु होला। अब आजको लागि यो भिडियो पुरा भइसकेको छ। अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। अब म यो चाहिँ तुना बाँध्न गइरहेको छु, हेर्न सक्नुहुन्छ सबै आफ्नो आफ्नो ठाउँमा सेट हुन्छ। यो देख्न सक्नुहुन्छ यो कस्तो मजाले मिलेको छ। जुन यो मेरो कटिङमा चाहिँ यहाँनिर यस्तो हुन्छ, तपाईँले अरूको कटिङमा देख्नुभयो भने चाहिँ यो यहाँनिर आउँदैन, यहाँनिर मुजा पर्छ। तपाईँको यति ग्याप रहेको हुन्छ अरूको कटिङमा, किनभने अरूले चाहिँ यहाँबाट काट्ने गर्छन् र खर्पा पनि राख्दैनन्। त्यसैले चाहिँ यो मेरो चाहिँ यहाँनिर यसरी फिक्स आउँछ अनि लगाउँदाखेरि एकदमै राम्रो देखिन्छ। यहाँनिर एउटा काम बाँकी रहेको छ, तपाईँले चाहिँ गोजी राख्नुपर्ने हुन्छ चौबन्दीमा अनिवार्य। अब गोजी राख्दाखेरि चाहिँ तपाईँले यो राउन्डिङबाट यसो चक लगाउनु भयो भने, किनभने गोजी बाहिर देखिन सक्छ, त्यसैले यसरी चक लगाएर तपाईँले यो चकदेखि भित्र लगाउन सक्नुहुन्छ। यसरी लगाउनु भयो भने यो यसरी पाटो राख्दाखेरि यसलाई चाहिँ छोप्छ, छोप्यो भने बाहिर देखिँदैन। र आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछ। र तपाईँले अरू कुनै सिक्न छ, कुनै सिलाइ सम्बन्धी जानकारी लिनु छ भने तपाईँले चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईँले भनेअनुसार सिकाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र यो चौबन्दी कस्तो लागेको छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। र सब्सक्राइब गर्नु भुल्नु भएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभयो भने मात्रै मेरो नयाँ नयाँ भिडियोहरू अपलोड गरेँ भने तपाईँको मोबाइलमा आउनेछ नोटिफिकेसन, तपाईँले सजिलै मेरो भिडियोले हेर्न पाउने नै छ। ल नभुलिकन सब्सक्राइब चाहिँ गरिदिनु होला। आजलाई यति नै। हस्त, नमस्ते, बाई।